दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जीटीभी संवाद। भदौ 23 र 24 गते राजधानी काठमाडौँ लगायत देशभर भएको अकल्पनीय अभूतपूर्व प्रदर्शनले नेपालको राजनीति र मूलत सत्ता राजनीतिमा अकल्पनीय परिवर्तन ल्याएको छ। देश अन्तरिम सरकारको नयाँ नेतृत्वमा गएको छ। जेनजी पुस्ताले गरेको बलिदान र त्यसले खोजेको परिवर्तन अब कसरी संस्थागत हुनेछ, यसमा जेनजीका पछाडि उनीहरूका ब्याकअप वा अभिभावकका रूपमा को कसरी अगाडि बढिरहेका छन्, यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ पिजेन रिभोल्युसनका संयोजक एसपी शाह सारथी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सारथी सर, स्वागत छ।
नमस्ते हजुर।
म छोटकरीमा यहाँबाट जान्न चाहन्छु, भदौ 23 र 24 गते देशले बेहोरेको एउटा परिस्थितिबाट अब हामी कता गयौँ, देश कता गयो?
अहिलेको यो सबभन्दा पहिला जेनजी भाइहरूलाई धन्यवाद र यो क्रान्ति र रेभोल्युसनलाई मान्छे साधारण रूपमा लिएका छन्। आन्दोलनको रूपमा जुन व्याख्या गर्न खोजिँदैछ, यो आन्दोलन मात्र होइन, यो एउटा क्रान्ति हो, यो शताब्दी क्रान्ति हो, यो रेभोल्युसन हो। किनभने अहिले संसारमा कहीँ पनि नभएको, तपाईँ हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र यी भ्रष्टपालिकाहरू चारैवटा पालिका अहिले ध्वस्त भएका छन् है। त्यो भएको कारणले गर्दा जेनजीको यो आन्दोलन तेस्रो आन्दोलनको रूपमा व्याख्या गर्नुपर्छ भनेर हाम्रो ठम्याइयो। र यो जेनजीको मात्र आन्दोलन होइन, यसमा 23 गतेको जुन घटना घट्यो त्यो घटनापछि त्यस पश्चात हाम्रो पुस्ता र सम्पूर्ण देशै नै उठेर यो भ्रष्टाचारी दलाल सरकारका विरुद्धमा हामी उत्रेकै हो। यो यथार्थ सम्पूर्ण नेपाली जनतालाई थाहा छ। यो क्रान्ति हो, शताब्दी क्रान्ति हो र देश जितेको छ र अब यसबाट प्राप्त उपलब्धिहरूलाई जोगाउने हाम्रो पुस्ताको काँधमा आएको छ र यसमा हामी पनि प्रत्यक्ष रूपमा हामी यो आन्दोलनको नेतृत्व गर्दै र अहिले यहाँसम्म पुर्याएका छौँ। र जेनजी भाइहरू, जेनजी साथीहरूको जुन माग थियो त्यो मागमा केन्द्रित भएर अहिलेको सरकार अगाडि बढ्नुपर्छ भनेर हामी सरकारलाई र अहिलेका जेनजी भाइहरूलाई हामी एउटा सल्लाह र एडभाइस दिएर अगाडि लाग्छौँ।
यो पिजेन रिभोल्युसन भनेर तपाईँ आफू संयोजक भएर चाहिँ के गर्न खोज्नु भयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद साथी। पिजेन रेभोल्युसनको विषयमा म अलिकति कुरा किन यो व्याख्या गर्न खोजेको भने यो तपाईँको एउटा प्रोग्रेसिभ जेनेरेसन नै हो हाम्रो। अब यो नयाँ जेनेरेसनले यो देशमा हस्तक्षेप गर्नुपर्छ र नयाँ जेनेरेसनले मात्र यो देशमा शान्ति, सुव्यवस्था र समृद्धि ल्याउन सक्छ भनेर नेपाली जनताले चाहेको छ। म यो देश बाँचेको र नेपाली जनता हाँसेको देश बनाउन हिँडेको एउटा योद्धा हो र आजसम्म कुनै पनि राजनीतिक पार्टीको झोला बोकिएन र आफ्नो टाउकोमा कफन बाँधेर यो देशलाई परिवर्तन गर्नुपर्छ भनेर आज यत्रो वर्षदेखि, दशकौँदेखि हामी निरन्तर एउटा क्रान्तिको अभियानमा थियौँ। तर यी राजनीतिक पार्टीहरू पटक पटक ती क्रान्तिहरूलाई तुयाउने र पटक पटक जनतालाई झुक्क्याउने काम गरे। तर यसपालिको यो जेनजी आन्दोलनले जुन एउटा मोड लियो, यो देशको लागि एउटा ठुलो ठुलो उपलब्धि हो र हाम्रो पुस्ताको लागि र हाम्रा आउने नानी बाबुहरूको लागि पनि एउटा ठुलो उपलब्धि हो। यो उपलब्धिलाई संस्थागत गर्नुपर्छ भनेर हाम्रो पुस्ता लागेको छ र एउटा प्रोग्रेसिभ जेनेरेसनको रूपमा यो देशको शासन सत्ता फेरिएको छ र यो शासन सत्ता अहिले फेरि पुराना राजनीतिक दलहरू नफर्क्युन् र नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ भनेर त्यो सोच र त्यो समझदारीका साथमा त्यो विवेकपूर्ण, त्यो एउटा जे पनि शिक्षित युवाहरूको समूहलाई हामी अगाडि सारेका छौँ र यो देशको नेतृत्व गर्ने एउटा राष्ट्रभक्त युवाहरू जो देशलाई माया गर्न सकुन्, जो देशलाई साँच्चीकै समृद्धिको दिशामा लाउन सकुन्। र अहिले यो प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओली र पुराना राजनीतिक दलहरूलाई हामीले साँच्चीकै देखाउँछौँ कि राज्य सत्ता कसरी चल्छ, देश कसरी विकास गर्न सकिन्छ भने त्यसको ट्युसन पढाउने हो। अब त्यस कारणले गर्दा अबको जेनेरेसन भनेको गफमा मात्र सीमित होइन, अबको जेनेरेसन भनेको काम गर्नुपर्छ, अबको जेनेरेसन भनेको देश विकास गर्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, गफले देश चल्दैन भनेर यो अहिले जेनजी आन्दोलनले त्यो प्रमाणित गरिसक्यो। त्यस कारणले गर्दा अब काम गर्ने मान्छेहरू, योग्य मान्छेहरू अब यो देशको नेतृत्व सम्हाल्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ र देशैभरि हाम्रो सञ्जाल छ, देशैभरि हाम्रा व्यक्तिहरू, हाम्रा सम्पर्क व्यक्तिहरू र यो आन्दोलनमा पनि कमान्डिङ हाम्रा देशैभरिका मान्छेहरूले पनि गरे र यो आन्दोलनलाई हामी एउटा तार्किक निष्कर्षमा पुर्याएका छौँ। र जे भए नि अझ पनि यो क्रान्ति सकिएको छैन, अझ हामी निरन्तर यो क्रान्ति गर्दै जानुपर्छ। यदि क्रान्ति विश्राम गर्यो भने, त्यो आफ्नो क्रान्ति रोकिदियो भने यो पुरै शरीरको काम छैन। त्यस कारणले गर्दा हामी निरन्तर सबै एक्टिभ भएर, यो देशको हरेक युवाहरू एक्टिभ भएर, यो देशको हरेक सोचहरू, हरेक व्यक्तिहरू एक्टिभ भएर यो क्रान्तिलाई निरन्तर हामी अगाडि बढाउन चाहन्छौँ र अगाडि बढ्छ भने। त्यस कारणले गर्दा अबको बाँकी कार्यभार जुन जेनजी साथीहरूले ल्याएको उपलब्धि छ त्यसको बाँकी कार्यभार सम्हाल्ने उद्घोषको साथमा हाम्रो पुस्ता अगाडि सरेको छौँ। त्यस कारणले गर्दा पुराना राजनीतिक पार्टीहरू कुनै चलखेल गर्न नसकुन्, नपाउन् भन्ने हामी सतर्कताका साथ आफ्ना पाइला अगाडि सार्दैछौँ। र सम्पूर्ण देशवासीसँग मेरो विनम्र आग्रह के छ भने तपाईँहरू साँच्चीकै योग्य व्यक्तिहरू, यो देशको निडर साहसी व्यक्तिहरू, राष्ट्रवादी व्यक्तिहरू, देशभक्त युवाहरूको लागि यो एउटा सुनौलो अवसर छ र अब तपाईँहरू एउटा प्रोग्रेसिभ सोचका साथमा अगाडि बढ्नुहोस्। तपाईँहरू आफ्नो ठाउँबाट जिम्मेवारी लिएर अगाडि बढ्नुहोस् र हामी साँच्चीकै यो देशलाई समृद्धको दिशामा लान सक्छौँ। र यो सरकारलाई पनि केही म्यान्डेट छ, यो आन्दोलनको एउटा दिशानिर्देश गरेको छ, यो आन्दोलनले दिएको दिशानिर्देशमा यो सरकार हिँड्नुपर्छ। यो आन्दोलनलाई केही सन्देश, यो दिएको कुरालाई यदि अङ्गीकार गरेर यो सरकार गएन भने अहिलेको आन्दोलनको उपलब्धि तुइन्छ। यसमा के के थियो भन्ने संक्षेपमा भन्नुपर्दा अहिलेका युवा पुस्ताहरूले के मागेका थिए भने यो देशमा भ्रष्टाचारको अन्त गर्न सकौँ, भ्रष्टाचार अन्त्य गर्ने गभर्मेन्ट चाहियो, एउटा स्टेबल एउटा गभर्मेन्ट चाहियो जुन 5 वर्ष आफ्नो कार्यकाल राम्रोसँग काम गर्न सकोस् है, भ्रष्टाचारीहरूमाथि कारवाही हुन सकोस् है, प्रदेश खारिज हुन सकोस्, अन्तर्राष्ट्रिय हस्तक्षेप अन्त्य हुन सकोस् भन्ने हामी यो बिजेन रेभोल्युसनले केही मागहरू अगाडि सारेका छौँ। र यो देशको निकास केमा छ, यो देश एउटा प्रगतिशील मार्गमा कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी आफ्ना मागहरू सार्ने गरेका छौँ। त्यही मागहरू म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म सार्वजनिक गर्न खोजेको के हो भने पहिलो त यो संविधान संशोधनका 11वटा बुँदा हामीले गरेका छौँ। एक, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डा प्रधानमन्त्रीमा भयो भने पनि भयो, तर राष्ट्रपतिको हाम्रो चाहिँ माग छ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चाहिँ व्यवस्थामा जानुपर्छ, प्रदेश व्यवस्था खारिज गर्नुपर्छ, स्थानीय तह गैरदलीय बनाउनुपर्छ, राइट टु रिकलको व्यवस्था गर्नुपर्छ, राजनीतिक नियुक्तिहरू खारिज गर्नुपर्छ, सबै नियुक्ति लोकसेवाबाट मात्र गराउने हो, कुनै राजनीतिक नियुक्ति चाहिँ दिनु हुँदैन, संसदले मन्त्री बन्न नपाउने व्यवस्था लागू गर्नुपर्छ, उच्च पदहरूलाई 2 कार्यकालको सीमा मात्र दिने, यो राष्ट्रपति होस् या प्रधानमन्त्री हुन् या सभामुख, 2 कार्यकाल भन्दा त्यो बेसी कार्यकालसम्म बस्न नपाउने व्यवस्था गर्नुपर्छ। राष्ट्रिय सभा खारिज गर्ने र त्यो राष्ट्रिय सभाको अलिक फरक खाले है संरचना बनाउने, जस्तो त्यो राष्ट्रिय सभामा पिछडिएका आदिवासी जनजातिहरूलाई समेटेर त्यो कानुन निर्माणको लागि त्यो सभा गठन गर्न सकिन्छ। यो जातीय साम्प्रदायिक खाले यो जति आरक्षणहरू छन् त्यो खारिज गर्नुपर्छ। अपाङ्गताहरूलाई विशेष प्राथमिकता दिएर त्यो बाहेकका जति यो जातीय साम्प्रदायिक यो जति आरक्षणहरू छन् ती खारिज गर्नुपर्छ। समानुपातिक प्रणाली खारिज गर्नुपर्छ। माथिका बुद्धासँग बाँझिएका संविधानका धाराहरू संशोधन गर्ने या हटाउने काम, यो एउटा संशोधन गरेर यदि मुलुक चुनावमा गयो भने
सर यो तपाईँका कुरा त मैले बुझेँ, तर राष्ट्रपति रामचन्द्र पौडेलले विज्ञप्ति मार्फतै भन्नुभएको छ बडो जुक्तिपूर्वक यो संविधान र यो व्यवस्थाको रक्षा गरिएको छ, अब दलहरू परिवर्तनकारी शक्तिहरू मिलेर अगाडि बढ्नुहोस् भन्नुभएको छ। तपाईँहरूका मागहरू अब पुरा कसले गर्छ? फागुनमा त चुनाव हुन्छ, चुनावपछि त यिनै दलहरू आउँछन्।
अब एउटा कुरा हजुरको कुरा मैले बुझेँ, राष्ट्रपति यो संविधानको रक्षक हुँदैनन्, पहिलो कुरो बुझ्नुहोस्। यी संविधानको उल्लङ्घन गर्ने यी राजनीतिक पार्टी हुन्। के यो देशको संविधान अहिले बनेको संविधानले यिनीहरूलाई भ्रष्टाचार गर्ने अधिकार दिएको छ? यो देशमा बनेको संविधानले के 21 वर्ष मुनिका यो हाम्रा 20 वर्ष, 12 वर्ष, 18 वर्ष युवाहरूलाई गोली हान्ने अधिकार दिएको छ? के यो संविधानले यो देशमा तपाईँको लुटतन्त्रलाई प्रश्रय दिनुपर्छ, गुन्डाहरूको राज चलाउनुपर्छ भने त्यो दिएको छ? दिएको त छैन नि। तर यिनीहरू संविधानका उल्लङ्घन गर्ने हुन्, यो संविधानको पालना गर्ने यी शक्ति होइनन्। हेर्नुहोस्, यो सरकारको आंकलन के थियो भने योभन्दा पहिला कुनै एउटा आमुख व्यक्तिहरूले गरेको आन्दोलनमा तपाईँको कोटेश्वरमा गोली चलाए र त्यसमा हाम्रा रेबिका र दिनेशहरू जस्ता, रेबिका बहिनीहरू जस्ता मान्छे आज अपाङ्ग छन्। तिनीहरू जस्तै यिनीहरूलाई पनि फेरि केही 150 मान्छेलाई अपाङ्ग बनाउने, तिनीहरूलाई हत्या गर्ने योजना यो बनाएर यो योजना घटेको हो। त्यस कारणले संविधानका उल्लङ्घनकारी यिनी नै हुन्। संविधानको असली रक्षक भनेको अहिलेको युवा पुस्ता हो, जसले यो क्रान्ति, यो रेभोल्युसन ल्याएको छ। हो, यसमा केही कुराहरू जुन संशोधन गर्नुपर्नेछ, जुन प्रगतिशील बनाउनु पर्नेछ, त्यो हामीले बनाउनु पर्छ भनेर हामी सरकारलाई पनि त्यो सजेसन हामी दिइरहेका छौँ। यदि सरकार त्यो बाटोमा जान सकेन, सरकारले त्यो आँट गर्न सकेन भने अबको केही दिनपछि एउटा साँच्चीकै क्रान्तिको आवश्यकता छ यो मुलुकमा फेरि। किनभने यो आन्दोलनलाई संस्थागत गर्न र यो उपलब्धिलाई संस्थागत गर्नको लागि हाम्रो जेनेरेसन अब त्यो जिम्मेवारी लिन तयार छ र त्यस कारणले गर्दा यी सम्पूर्ण जेनजी भाइहरूमाथि अन्याय नहोस् र यो आन्दोलनलाई उपलब्धि विहीन नबनाइयोस् भनेर हामी तयारी छौँ। यिनीहरू यस्तो संविधान बनाए जुन एउटा तपाईँको हाम्रो निर्मला पन्त जस्ता हाम्रा बहिनीहरू न्याय पाएका छैनन्, यिनीहरू यस्तो संविधान बनाए गङ्गामाया अधिकारी जस्ता मान्छे न्याय पाएका छैनन्, यिनीहरू यस्तो संविधान बनाए डन माफियाहरू सबै देशभरि राज गरिरहेका छन्, यिनीहरू यस्तो संविधान बनाए विदेशीहरू आएर हाम्रो देशमा परेड खेलिरहेका छन्। यो संविधान यिनीहरूले बनाएको संविधान चाहिएन। यिनीहरूको बनाएका राम्रा चिजहरू फेरि हामी ग्रहण गर्ने हो, नराम्रा चिजहरू जुन मेरो देशको सार्वभौमिकता रक्षा गर्न सक्दैन, जुन हाम्रो देशको विकास गर्न सक्दैन, हाम्रो देशमा सुव्यवस्था कायम गर्न सक्दैन, ती धाराहरूलाई हामी खारिज गर्न चाहन्छौँ र त्यो प्रगतिशील एउटा संविधान, एउटा उच्च संविधान हामी निर्माण गरेर यो देशलाई साँच्चीकै एउटा समृद्ध मुलुक बनाउनको लागि हाम्रो पुस्ता अगाडि बढ्दैछ र अब यो देशको नेतृत्व हाम्रो पुस्ताले गरेर जान्छ र एउटा सही दिशामा। अहिले हेर्नुहोस्, अहिले यो देशमा हेर्ने हो भने
सर मैले यहाँनिर मैले बुझ्न खोजेको, जुन दिन नयाँ सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा, राष्ट्रपतिले नयाँ सरकारलाई फागुन 21मा आम निर्वाचन सम्पन्न गर्ने कार्यादेश दिनुभएको छ। अब त्यसपछि त फेरि यिनै राजनीतिक दलहरू चुनावमा भाग लिएर आइहाल्छन्, तपाईँहरूको माग त कसरी सम्बोधन हुन्छ त?
हो, यही विषय मैले प्रधानमन्त्रीलाई पनि र अरू साथीहरूलाई पनि हामी चाहिँ एउटा सजेसन के दिइरहेका छौँ भने, पहिलो त यो जेनजीको माग सम्बोधन गर्ने बाटोमा तपाईँहरू अगाडि बढ्नुपर्छ। कहाँ रोकिएको छ? क्रान्तिको एउटा नियम मात्र हो। क्रान्तिको नियम भनेको सुरुवात हो, विद्रोहको नियम भनेको सुरुवात हो। विद्रोहपछि नयाँ सुरुवात गर्न सक्नुपर्छ, नयाँ बाटो दिन सक्नुपर्छ। यो जब यो संविधान, यो निर्वाचन प्रणाली नै सबै ठिक भएको भए यत्र मान्छेहरू विद्रोहमा उत्रिँदैन थियो। सरकारले यो माग सम्बोधन गर्नको लागि संविधान संशोधन गर्ने बाटो उहाँहरू, मैले संविधानविदका साथीहरूसँग पनि हामी छलफल गऱ्यौँ, बस्यौँ, यसमा बाटो छ, तर केही मान्छेहरू अप्ठ्यारा बनिरहेछन्। यदि बनेका छन् भने यो संविधान खारिज गरेर अन्तरिम संविधान चाहिँ हामी बनाउन सक्छौँ, जसले यो मागलाई सम्बोधन गर्न सकोस्। किनभने यो आन्दोलनको एउटा म्यान्डेट के छ भने हाम्रो माग कसरी पुरा हुन्छ, क्रान्तिको सुरुवात भनेको नयाँ चरणबाट सुरु गर्नुपर्छ। यो सरकारलाई पनि हामी के सल्लाह दिइरहेछौँ भने तपाईँहरू अन्तरिम विधान यो देशमा लागू गर्नुहोस्। अन्तरिम विधानले, अन्तरिम संविधानले तपाईँको मुलुकलाई अहिले प्राप्त उपलब्धिहरू छन् त्यो मुलुकको त्यो संस्थागत गर्न सक्छ। अहिलेको व्यवस्था अनुसार चुनाव गराइयो भने, अहिलेको निर्वाचन प्रणाली अनुसार चुनाव गराइयो भने यो जेनजीहरूमाथि र नयाँ पुस्तामाथि, हाम्रो पुस्तामाथि सरासर अन्याय हो। त्यस कारणले गर्दा यसको विषयमा गम्भीर निर्णय लिने अवसर यो सरकारलाई छ र इतिहास बनाउने अपर्च्युनिटी यो सरकारलाई छ, जुन यो देशको आउने अब आउने पुस्ताहरू पनि सदियौँसम्म सम्झिनेछन्, सदियौँसम्म त्यो स्मरण गर्नेछन् कि यो बाटो साँच्चीकै यो देशको प्रगतिशील बाटो थियो, जुन यो सरकारले लिएको बाटोले आज हामी यो समृद्ध मुलुकमा हामी बसेका छौँ भन्ने अर्को पुस्ताहरू पनि सम्झिन्छन्। नत्र यही व्यवस्था अनुसार चुनाव गराइयो भने, अहिलेको सिस्टम प्रणालीमा चुनाव गराइयो भने यो कुनै परिवर्तनहरू संस्थागत हुन सक्दैन। किनभने यो संसदीय व्यवस्था र यो लुट पार्टी, यो जति पनि राजनीतिक पार्टी देखिएका छन् यी फरक फरक पार्टी भए तापनि माओवादी भनौँ, एमाले भनौँ, काङ्ग्रेस भनौँ, राजपा भनौँ, राजावादी भनौँ, यी जति छन् यी सबै तपाईँको एउटै पार्टी हुन्। त्यस कारणले गर्दा यी सबै अपराधीहरू हुन् र यी अपराधीहरू फेरि त्यसमा प्रवेश गरे भने नयाँ देखिएका मान्छेहरू पनि केही गलत छन्, पुराना त अपराधी हुनुहुन्, नयाँ पनि जे पनि त्यो सचेर आएनन् भने यही संसदीय व्यवस्थामा उनीहरू गए भने पनि उनीहरूको नै हालिमुहाली हुन्छ र अहिले जुन विद्रोह गरेको जेनेरेसन छ फेरि यी पछाडि नै हुन्छन्। यी विद्रोह गरेको जेनेरेसन यस देशको नेतृत्वमा पुग्न सक्दैनन्, त्यसकारण यो सचेर जानुपर्छ भनेर हामी सरकारलाई र नागरिकलाई पनि आह्वान गर्छौँ।
तपाईँले पछिल्ला दिनमा सरकारका गृहमन्त्रीसँग भेटेका समाचारहरू पनि बाहिरिएका छन्। तपाईँ त सरकारको च्यानलसँग निरन्तर संवादमा हुनुहुन्छ, उहाँहरूको एक्सन मुड कस्तो देख्नुहुन्छ, काम कसरी अगाडि बढाउने देख्नुहुन्छ?
पहिलो कुरो उहाँहरूको पहिलो प्राथमिकतामा अहिले के छ भने शहीदहरू र घाइतेहरूलाई कसरी छिटोभन्दा छिटो राहत पुर्याउन सकिन्छ, हाम्रा भत्केका संरचनाहरूलाई कसरी उठाउन सकिन्छ भन्ने एउटा बाटोमा उहाँहरू अगाडि बढेको मैले चाहिँ महसुस गरेको छु। र तत्काल चाहिँ तपाईँको निर्वाचनतिर अहिले यो सरकार केन्द्रित भएको जस्तो लागेको मलाई छैन, किनभने यहाँ धेरै कुराहरू बिग्रेका छन्, यो संरचनाहरू उठाउनुपर्छ। तत्काल चाहिँ तपाईँको शहीदहरू र घाइतेहरूलाई राहत दिनुपर्छ भनेर उहाँहरू जुन लागिराख्नु भएको छ त्यो सराहनीय काम छ, तर त्यतिले मात्र पुग्दैन। मैले उहाँहरूलाई त्यही सल्लाह र सजेसन दिएँ र मेरो एउटा चुनौती पनि उहाँहरूलाई मैले दिएको छु, तपाईँहरू यो काम गर्न सक्नुहुन्न भने, यो उपलब्धिलाई संस्थागत गर्न सक्नुहुन्न भने भोलिको दिनमा ठुलो विद्रोह हुन्छ, यसको सामना गर्न तयार हुनुपर्छ। अब त्यो हाम्रो सल्लाहले माने, जनताको जनभावना बुझिदियो भने त यो सरकार एकदम राम्रो हो, तर अब त्यो जनभावना भन्दा विपरीत उहाँहरू गयो भने त त्यो भोलिको परिणाम अहिले नै 10-15 दिनमा यो सरकारको टिका टिप्पणी गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने यो केही समय हेर्नुपर्छ, धैर्यता राख्नुपर्छ, यो सरकारको मोमेन्ट के हो, यो सरकार कता जान्छ होइन, त्यो विषय चाहिँ हामी त्यो समय चाहिँ दिएर त्यसपछिको विश्लेषण गऱ्यौँ भने एउटा उचित विश्लेषण हुन्छ जस्तो लाग्छ मलाई।
मेरो फेरि पनि जिज्ञासा, अघि नै पनि मैले भने, यही संविधान अन्तर्गत यो अन्तरिम सरकार बन्यो, यही संविधान अन्तर्गत आम चुनाव हुन्छ फागुनमा, अनि कसरी तपाईँहरूले राखेका यत्रा क्रान्तिका मागहरू संस्थागत हुन्छन् त सर? यो त नदेखिने दृश्य त अगाडि छ त।
होइन, त्यही भएर तपाईँको हामी सरकारलाई पनि किन भनिरहेछौँ भने यो संविधान र यो निर्वाचन प्रणाली अनुसार तपाईँहरूले गर्यो भने यो जेनजीको माग चाहिँ सम्बोधन हुँदैन, जेनजीको आन्दोलनको अर्थ हुँदैन। त्यस कारणले गर्दा यसमा केही परिवर्तन गरेर मात्र यो देशलाई निकास दिने बाटोमा तपाईँहरू अगाडि बढ्यो भने यसको मान्यता हुन्छ। यदि होइन भने तपाईँहरू अब यही संविधान अनुसार जानुभयो भने एउटा ठुलो विद्रोहको म सङ्केत देखिरहेको छु र पुराना राजनीतिक पार्टीहरू फेरि लुट्ने ठाउँमा पुग्छन् र तिनीहरू फेरि लुट्ने ठाउँमा पुगिसकेपछि यो जेनजीहरूको जुन छ सोच छ, जेनजीहरूको जुन विचार छ, त्यो विचार स्थापित हुँदैन भन्ने हामीलाई डर र त्रास छ। र देश अब दुर्घटनामा नजाओस्, देशलाई माया गर्ने मान्छेहरू छन्, देश कति द्वन्द्वमा जाने भने देशलाई अब बनाउने बेला हो, देशलाई बनाउने अब समय चाहिँ खेर नफालौँ भनेर हामी सरकारलाई घचघचाउँदैछौँ। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो सरकारले बिचमा कुनै एउटा राम्रो निर्णय जनताको पक्षमा लिन्छ जस्तो लाग्छ मलाई।
जसरी सरकारले प्रतिनिधि सभा, तत्कालीन प्रतिनिधि सभा विघटन गर्न काम गर्यो, त्यसै गरी यो संविधान संशोधन गर्न आयोग बनाउने निर्णय पनि त गर्न सक्थ्यो। त्यो बक्स त चुकिसक्यो नि सर।
हो, अब मुख्य कुरो अब हेर्नुहोस्, हो त्यो गर्नुपर्छ। यो सरकारको अलिकति के छ भने जस्तो सम्पत्ति शुद्धिकरणका विषयहरू छन् होइन, अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने म्यान्डेटका कुराहरू छन् होइन, यो सरकार चाहिँ त्यहाँ चाहिँ केन्द्रित भइदियो भने जे पनि यो आन्दोलनको अलिकति औचित्य चाहिँ कायम हुन्छ। किनभने तपाईँको सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार गरेका व्यक्तिहरूलाई कारवाहीको प्रोसेस गर्यो भने अलि न्याय गरेको जस्तो हुन्छ। र त्यो चाहिँ मैले सरकारलाई आग्रह पनि गरेको छु र म मिडिया मार्फत पनि र जनसमुदाय मार्फत पनि मैले सरकारलाई के आग्रह गर्दैछु भने पहिलो तपाईँहरू यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने दिशामा अगाडि बढ्नुहोस् है। र यो बाँकीका कर्मचारी छन्, ठुला ठुला भनौँ नि कर्मचारीहरू छन्, यी व्यक्तिहरूलाई मात्र कारवाहीको दायरामा तपाईँहरू ल्याउनु भयो भने जे भने जनता अलि सन्तुष्ट हुने वातावरण चाहिँ बन्छ है कि सरकार काम गर्दैछ भनेर। अब मैले उहाँहरूलाई आग्रह गरेँ, अब त्यसमा चाहिँ अब गर्ने नगर्ने उहाँहरूको कुरा हो। हामी एउटा जनसमुदाय मार्फत र यो आन्दोलनको एउटा स्टेक होल्डर भएको कारणले गर्दा हामीलाई यो आन्दोलनबाट कुनै प्रधानमन्त्री मन्त्री बनाउनको लागि यो भएको होइन। यो जो मान्छे यत्र मान्छे पनि बनेकै छन् देशमा, मन्त्रीहरू प्रधानमन्त्री यत्र बनेकै छन्, फेरि अर्को आउला अर्को बन्लान्। तर मुख्य भनेको यो देशले निकासमूलक बाटोमा जानुपर्छ, द्वन्द्वरहित समाज निर्माण गर्नको लागि भोलिको दिनमा यो देशमा द्वन्द्व नहोस् भनेर सरकार सचेतनापूर्वक एकदम सावधानीपूर्वक अगाडि बढ्नुपर्छ र त्यो भविष्यको निर्धारण गरेर सरकारले डिसिजन गर्दै गयो भने यो आन्दोलनको पनि औचित्य हुन्छ। भोलि यो समाजलाई फेरि द्वन्द्वबाट बचाउन सक्ने वातावरण बन्छ भनेर हामी सरकारलाई सजेसन नै गरिरहेछौँ। त्यसकारण पहिलो कुरो सरकारले एउटा स्टेप के देखिनु पर्यो भने यो जेनजीको सरकार हो, जेनजीद्वारा बनेको सरकार हो। अहिले उमेर पनि नपुगेका हाम्रा भोटर लिस्टमा नाम पनि नभएका हाम्रा युवाहरूले बनाइदिएको सरकार हो। यो त गजबको क्रान्ति भएको छ है। फेरि यो इतिहास अहिले भोटर पनि लिस्टमा नाम नभएका हाम्रा युवाहरूले आफ्नो क्रान्तिको मतदान गरेर उनीहरू सरकार बनाइदिया हुन् भने जेनजीप्रति, अहिलेका युवा पुस्ताप्रति र भोलि आउने नानी बाबुहरूको भविष्यप्रति चिन्तित भएर यो सरकारले डिसिजन गर्नुपर्छ।
फागुन 21मा घोषित मितिमा चुनाव हुने देख्नुहुन्छ यहाँले?
फागुन 21मा सकेसम्म गर्नुपर्छ, सरकारको प्राथमिकता पनि मैले त्यो देखेँ। किनभने लोकतन्त्रको सुन्दरता भनेको जनताबाट निर्वाचित व्यक्तिले शासन सत्ता चलाउनुपर्छ भनेर होइन।
सकेसम्म भन्नुभयो नि यहाँले, सकेसम्म भनेको अर्थ चाहिँ के नि?
तर म यो चुनाव गर्न चाहिँ अलिक समस्या छ कि भनेर म देख्छु। किनभने नेपालको यो जुन संरचनाहरू छन्, प्रशासनिक संरचनाहरू छन्, यो ध्वस्त भएका छन् र यो संरचनाहरूको पुनर्निर्माणमा र प्रहरीहरूलाई एउटा जे भने चेन अफ कमान्डमा फेरि फर्किनको लागि केही समय लाग्छ जस्तो लाग्छ मलाई। किनभने यो देशको प्रशासनिक कुराहरू अहिले तहस नहस भएको छ, यो मिलाउन पनि अलिकति समय नपुग्ला कि, तर गर्नुपर्छ भन्ने म मान्यता राख्छु। सरकारले त्यसमा जोरदार एकदम ध्यान दिनुपर्छ र चुनावमा जानुपर्छ। तर त्यो चुनाव चाहिँ सार्थक होस्, परिणाममुखी होस्, नयाँ युवाहरूको लागि होस्। त्यो चुनाव यस्तो सजिलो बनाउनुपर्छ कि युवाहरूको प्रवेश होस्। जुन अहिलेको पहिलाको निर्वाचन पद्धति हेर्ने हो भने तपाईँको एउटा सांसद एउटा प्रतिनिधि सभा जित्नको लागि करोडौँ रुपियाँ खर्च गरेर जितेका थिए र
ए सर, यो सरकारले चुनाव गराउने त विद्यमान संविधान अन्तर्गतै रहेर हो नि। तपाईँहरूले भनेअनुसार त चुनावी प्रणाली परिवर्तनै सम्भव छैन नि फागुन 21 अगाडि छ र।
परिवर्तन गरेर गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। यो तत्कालीन अवस्थामा चुनाव गरायो भने यो चुनावको कुनै अर्थ हुँदैन, यो चुनावभन्दा पहिला विद्रोह हुन्छ।
अब फागुन 21 को चुनावमा तपाईँको त दल छैन, तपाईँहरू व्यक्ति व्यक्ति लडेर हुँदैन, दलले भाग लिनु पर्ला। यिनै दल त निर्वाचित होलान् नि, अनुहार बदलिएलान्, दल त यिनै हुन्छन् नि होइन?
त्यसै हो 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 त्यसैको लागि अहिले यो आन्दोलनकारी पुस्तालाई सहज हुने खाले यो निर्वाचन प्रणालीलाई एउटा ती नयाँ पुस्ताहरू प्रवेश गर्न सक्ने व्यवस्था, उनीहरूलाई सहजीकरण हुने, स्वतन्त्र मान्छेहरू पनि जित्न सक्ने वातावरण बनाउनु पर्यो। र हामीले भनेका छौँ संसदहरू मन्त्री बन्न नपाउने, जब संसद मन्त्री बन्न नपाउने व्यवस्था भयो भने कोही मान्छे करोडौँ रुपियाँ खर्च गरेर चुनाव लड्दैनन्। त्यस कारणले गर्दा एकजना यो देशको राम्रो व्यक्ति, लोकप्रिय मान्छे, जोसँग भिजन छ, जो व्यक्तिले यो देशलाई राम्ररी ड्राइभ गर्न सक्छ, जो व्यक्तिले यो देशलाई एउटा निकास दिन सक्छ, समृद्ध बनाउन सक्ने प्लान छ, योग्य, इमान्दार, राष्ट्रवादी व्यक्ति छ, त्यो व्यक्ति सत्तामा पुग्छ। र जो व्यक्तिसँग आँट र साहस छ, जो यो भ्रष्टहरूलाई कारवाही गर्न सक्छ, सके यो सरकारले नै कारवाही गर्नुपर्छ। म त के भन्छु भने 2 महिना 4 महिना अझ निर्वाचन ढिलो गरेर भए तापनि तपाईँहरूको प्राथमिकता यो भ्रष्ट व्यक्तिहरूलाई कारवाही गर्नु भनेको मुख्य प्राथमिकता हो। किनभने जेनजीको माग पनि मुख्य त्यही थियो कि भ्रष्टाचारीहरूलाई कारवाही गर्न पाऊँ। त्यस कारणले गर्दा यो सरकारले पहिलो छिटो छरितो जनताले देखिने गरी भ्रष्टहरूलाई कारवाही हुने गरी चाहिँ यो सरकार अगाडि बढोस् र यो जनतालाई न्याय चाहिँ गरोस् र यो चुनावको लागि एकदम व्यापक तयारी गरेर भयरहित, सुरक्षित र एउटा जे पनि निष्पक्ष चुनाव गराउने बाटोमा सरकार अगाडि बढोस्। र यो चुनावी भनौँ न एउटा महँगिलो चुनाव छ, त्यसलाई चाहिँ मान्छेको जे पनि महँगिलो भन्दाखेरि पनि तपाईँको एकदम विद्वान मान्छेहरू, विज्ञ मान्छेहरू यो प्रतिनिधि सभामा उठुन्, जो कानुन निर्माण गर्न सकुन्। मन्त्री बन्ने मान्छे, होडबाजी, यो देशमा भ्रष्टाचार गर्ने मान्छेहरू यो चुनावमा उठ्दैन उठुन्। किनभने त्यस्तो व्यवस्था गर्यो भने यो चुनाव जुन महँगिलो छ, जुन भड्किलो छ, त्यो चाहिँ रोकिन्छ भनेर हामी विश्वास लिएका छौँ। त्यही भएर केही करेक्सन गरेर मात्र चुनाव गर्नुपर्छ। म पटक पटक यो कुरा किन भनिरहेको छु भने अहिलेको जेनजीको मागै त्यही हो, यो व्यवस्था अनुसार चुनावमा जानुहुन्न र यो सरकार अब बाध्यतात्मक परिस्थितिमा जन्मेको पनि हो र
हो, त्यो जानुहुन्न मैले बुझेँ सर, तर जानुहुन्न, तर नजाने व्यवस्था गर्ने को त? भदौ 23 र 24 को क्रान्ति सिद्धिसक्यो, अन्तरिम सरकार गठन भइसक्यो, यही संविधान अनुसार देश ट्र्याकमा आइसक्यो, अब त्यो कसले परिवर्तन गर्ने?
होइन सर, सिद्धेको छैन यो सिद्धेको, यो त हजुरले क्रान्ति सिद्धे भन्नुभयो होइन, त्यो क्रान्ति अहिले सिद्धेकै छैन। क्रान्ति त अब बाँकी नै छ, मुख्य गर्नुपर्ने काम त बाँकी नै छ। जबसम्म यो पुरा हुँदैन तबसम्म क्रान्ति निरन्तर, हामी सडकमै छौँ है। हाम्रो पुरै शक्ति, पुरै देशको जनता सरकारतिर निहालेर बसेका छन्, सरकारलाई हेर्दैछन्, हामी सडकमै छौँ, हामी सडकबाट सरकारलाई साथ दिइरहेका छौँ। तपाईँहरूले यो काम गर्नुहोस्, तपाईँहरूलाई हामी फुल्ली म्यान्डेट दिएका छौँ। तपाईँहरूलाई कसैले बाधा अर्जन गर्छ भने हाम्रो सपोर्ट साथ तपाईँहरूको साथमा छ। सम्पूर्ण नेपाली जनता तपाईँलाई आशीर्वाद दिएर बसेका छन् कि कम्तीमा एउटा इतिहास बनाएर जानुहोस्, जेनजीहरूको सपना पुरा गरेर जानुहोस्। र मलाई विश्वास छ यो सरकारले गर्छ, किनभने यो मन्त्रीमण्डलमा अहिलेसम्म त्यस्तो कुनै भनौँ नि एउटा आलोचित व्यक्तिहरू पुगेका छैनन् र यो विज्ञताको आधारमा र नेतृत्व गर्न सक्ने मान्छेहरू पुगेको कारणले गर्दा ती साथीहरूबाट अहिलेको जुन पुराना राजनीतिक पार्टीहरूको पक्षमा कुनै निर्णय गर्नुहुन्छ र उहाँहरूको पक्षमा कानुन बनाएर निर्वाचन गर्नुहुन्छ भन्ने मलाई विश्वास छैन र केही नयाँ चाहिँ हुनेवाला छ भन्ने म विश्वस्त छु।
अब सारथी सर, तपाईँ राष्ट्रिय राजनीतिका, भू राजनीतिका धेरै आयामहरू बुझ्नुहुन्छ। यो जेनजी आन्दोलनमा चाहिँ विदेशी घुसपैठ भयो भन्ने भाष्य एकातिर चर्चामा छ, अर्कोतिर जेनजीका पनि समूह समूह लबी लबी रहेछन्। यो चाहिँ के देख्नुभयो, के पाउनुभयो तपाईँले, सच्चाइ के हो?
यस्तो होइन, यो के हो भने तपाईँको जेनजी भनेको कुनै सङ्गठन निर्माण गरेर एउटा प्लान गरेर यो आन्दोलन भएकै होइन। हाम्रा भाइहरूको उमेर, हाम्रा बहिनीहरूले यो सरकारप्रतिको गरेको एउटा च्यालेन्ज थियो। अहिले यो आन्दोलन कस्तो भइदियो, विभिन्न ठाउँबाट स्वयंस्फूर्त रूपमा युवा जमात, युवाहरू यो आन्दोलनलाई लिड गरे हुन्। कुनै एउटा व्यक्ति, कुनै एउटा सङ्गठनले लिड भयो, यो सङ्गठित भएर भएको होइन, यो स्वयंस्फूर्त भयो। अहिले तपाईँको देशमा भन्ने हो भने तपाईँको 4000 5000 भन्दा बेसी ग्रुपहरू बनेर यो भएको हो है। अहिले चाहिँ बाहिर आइरहेछ त्यो है, 10 जना 20 जनाको ग्रुप बनाएको छन्, त्यो बुस्टिङ गरेका छन्। अहिले तपाईँको आधिकारिक रूपमै तपाईँको अहिले देशैभरिमा मोटामोटी 100 भन्दा बेसी ग्रुपहरू, 100 भन्दा बेसी ग्रुपले दाबी गरिरहेछ हामी यो जेनजी भनेर है। अब त्यो अवस्थामा यो चाहिँ विभाजित देखिएको हो। तर यो जेनजी भनेको एउटा उमेर समूह हो, त्यो उमेर समूहले गरेको क्रान्ति हो, यसले परिणाम ल्यायो। यो समूहले मुसो मार्न निस्केको, यो समूहले मुसो मार्न निस्केको, हात्ती लडेछ है, मुसो मार्न निस्केको समूह हात्ती नै लड्यो भनेपछि यो गाह्रो भएको।
यसमा विदेशी घुसपैठ रह्यो भन्ने कुरा चाहिँ के हो त?
तर हामी 24 गतेको आन्दोलन हाम्रो सहभागितामा सम्पन्न भयो, त्यो जिम्मेवारी हामी लिन्छौँ। 24 गते सम्पूर्ण नेपालभरिका जनताहरू जागेकै थिए। जेनजी भन्दा माथिल्लो पुस्ता यो आन्दोलनको लिड गर्यो र यो क्रान्तिलाई सम्पन्न गरेको छ। मेरा भाइहरू, यो जेनजी भाइहरूले गरेको क्रान्तिलाई सलाम हामी गरेका छौँ र सुरुवात जुन गरे, तर अन्त्य 24 गते भएको। यो सरकारलाई अपदस्थ गर्ने, भ्रष्टहरूको साम्राज्य ढाल्ने भनेको जुन अर्को पुस्ताहरू आए, यी पुस्ताबाट जे भए नि यो आन्दोलन सम्पन्न भएको छ। क्रान्तिलाई अझ सम्पन्न बनाउनु पर्छ भनेर हामी लागिपरेका छौँ।
आगामी दिन तपाईँले सोचे जस्तै यो सरकारले एउटा नयाँ परिवेशमा मुलुकलाई लैजान सक्छ होइन त सर?
एकदम लान्छ, म एकदम पूर्ण विश्वस्त छु।
हुन्छ सर, यहाँको समय अनि संवादका लागि हामी आभारी छौँ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एसपी शाह सारथी, जो पी जेन रिभोल्युसनका संयोजक हुनुहुन्छ। उहाँले भदौ 23 र 24 पछि उत्पन्न परिस्थिति र अब सरकारले गर्नुपर्ने काम लगायतका विषयमा आफ्ना विश्लेषणहरू प्रस्तुत गर्नुभयो। सारथी सरका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको जीटीभी संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। नमस्कार।
जीटीभी संवादका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।